जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज पनि हामी अपराध तथा विभागीय गतिविधि समेटेर तयार पारिएको प्रहरी समाचारको साथमा जनचेतनामूलक डकुड्रामा लिएर उपस्थित भएका छौं। आउनुस कार्यक्रमको सुरुवात गरौं। नव वर्ष 2070 को सुअवसरमा संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले दिनुभएको शुभकामना सन्देशबाट। नववर्ष 2070 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाल प्रहरीका तमाम सदस्यहरूमा प्रहरी महानिरीक्षकको हैसियतले सुख, शान्ति, समृद्धि एवं सुखद भविष्यका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नेपाल प्रहरीको गौरवमय गरिमालाई सदैव जीवन्त राख्न तपाईहरूले देखाउनु भएको व्यावसायिक निष्ठा, कर्तव्यपरायणता र सेवाप्रतिको समर्पण भावको उच्च प्रशंसा गर्न चाहन्छु। यस सुखद घडीमा संगठनको यश तथा कृति वृद्धिका लागि अतुलनीय योगदान पुर्याई सेवा निवृत्त हुनुभएका समस्त अग्रज सदस्यहरूले निर्वाह गर्नुभएको भूमिकाको उच्च सराहना गर्दै शुभकामना समेत व्यक्त गर्दछु। त्यस्तै कर्तव्यपरायणताको अनुपम नमुना प्रदर्शन गरी जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण वीर अमर प्रहरीको गौरव गाथाको उच्च मूल्याङ्कन गर्दै हार्दिक श्रद्धा सुमन समेत अर्पण गर्दछु। वीर अमर प्रहरीका समस्त परिवारजनहरूको दुःखको घडीमा आफूलाई समेत समाहित गर्दै यस नववर्षले यहाँहरूमा संयमतापूर्वक धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्ने कामना व्यक्त गर्दछु। साथै कर्तव्य पालनका क्रममा घाइते भई शारीरिक क्षति बेहोर्नुभएको सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। अन्त्यमा यस वर्ष राष्ट्रले अठोट गरेको संविधान सभाको निर्वाचनमा आम नागरिकले निर्भयतापूर्वक मतदानमा भाग लिन पाउने बालिक मताधिकारको मौलिक हकलाई सार्थक तुल्याउन, शान्ति सुरक्षाको भरपर्दो वातावरण तयार गर्न संगठनका तमाम सदस्यहरूको भूमिका अहम हुने तथ्यलाई मनन गरी कर्मक्षेत्रमा नयाँ उमङ्ग, जोश, जाँगर र भातृत्व भावका साथ कर्तव्यनिष्ठ रहन विशेष आग्रह गर्दै नववर्ष 2070 सालको यस पुनित अवसरमा नेपाल प्रहरीमा आबद्ध सम्पूर्ण सदस्यहरू तथा सम्बद्ध सबैमा यहाँहरूको व्यक्तिगत एवं व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना समेत व्यक्त गर्दछु। अब प्रस्तुत छ अपराध समाचार। इलाम गजुरमुखी 8 बस्ने प्रकाश पुलामीको घरमा डकैती भइरहेको खबर प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले जंगलमा हतियार सहित हिँडिरहेको अवस्थामा 3 जनालाई पक्राउ गरेको छ। डकैतीमा संलग्न मोरङ झोराहाट 8 का सुसन भन्ने राजेश चौधरी, मोरङ पथरी 7 का अनित भन्ने राम लिम्बू र सुनसरी बराह क्षेत्र 1 चतराका कृष्ण तामाङलाई प्रहरीले इटालियन पिस्तोल 1 थान, सोको गोली 4 राउन्ड र 1 थान खुकुरी सहित पक्राउ गरेको छ भने निजसँगै रहेका विराटनगर 16 का अभिषेक भन्ने विक्रम दासलाई नियन्त्रणमा लिन खोज्दा भाग्ने क्रममा लडेर गम्भीर घाइते भएकोले उपचारको लागि अस्पताल लैजाने गर्दा बाटामा मृत्यु भएको छ। चैत्र 7 गते 7-8 जनाको समूहमा आएका लुटेराहरूले नगद 38,000 रुपियाँ र 1 तोला सुनका गहना लुटी भाग्ने क्रममा लुटेराहरूले गोली फायर गर्दा स्थानीय बासिन्दा कोफित राई घाइते भएकोले दमक अस्पतालमा उपचार गरिरहेको प्रहरीले जनाएको छ। साथै नेपाल सरकारले सर्वसाधारणलाई आफूसँग रहेको अवैध हात हतियार तथा विस्फोटक पदार्थ प्रहरीलाई स्वेच्छाले बुझाउन आह्वान गरेको अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय इलाममा 367 थान भरुवा बन्दुक, केप, वायर लगायतका विस्फोटक पदार्थ बुझाएको कुरा जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक भीमबहादुर दाहालले बताउनुभयो। विभिन्न मिति र समयमा नेपाल तथा भारतका विभिन्न एटीएम मेसिनहरूबाट नक्कली एटीएम कार्ड प्रयोग गरी नेपालमा रहेका विभिन्न बैंकका खाताहरूबाट रकम निकाल्ने कार्यमा संलग्न रहेको अवस्थामा पक्राउ परेका 3 जनालाई केन्द्रीय अनुसन्धान ब्युरोले चैत्र 26 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा भारत नैनीताल इन्द्रनगर 1 लालकुवाका सुरेश सिंह विष्ट, मोहन सिंह विष्ट र चन्द्र सिंह विष्ट रहेका छन्। साथै सोही घटनामा संलग्न रही फरार रहेका अन्य अभियुक्तहरूको स्केच सार्वजनिक गरी खोजी गरिरहेको बताएको छ भने अभियुक्तबाट मोटरसाइकल, कार, नगद लगायत विभिन्न सामानहरू बरामद भएको छ। अब विभागीय गतिविधि सम्बन्धी समाचार।
माननीय गृह तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेको प्रमुख आतिथ्यमा नेपाल प्रहरी अस्पतालको 29औं वार्षिक उत्सव तथा नयाँ वर्ष 2070 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम चैत्र 27 गते सम्पन्न भएको छ। सो अवसरमा माननीय गृह तथा परराष्ट्र मन्त्री घिमिरेले उक्त अस्पतालमा हालै स्थापना भएको आईसीयू तथा सिटी स्क्यान सेवाको उद्घाटन गर्नुहुँदै पूर्व प्रहरी महानिरीक्षक खड्गजित बराल र पूर्व प्रहरी नायब महानिरीक्षक डाक्टर प्रेमलाल श्रेष्ठलाई सम्मान पत्र प्रदान गर्नुका साथै अस्पतालबाट प्रकाशित आरोग्य दर्पणको विमोचन समेत गर्नुभयो। सम्बोधनको क्रममा माननीय गृह तथा परराष्ट्र मन्त्री घिमिरेले राष्ट्रसेवक प्रहरी कर्मचारी र तिनका परिवारलाई नेपाल प्रहरी अस्पतालले पुर्याएको सेवा सराहनीय रहेको चर्चा गर्नुहुँदै सुरक्षाका लागि खटिने प्रहरी कर्मचारीको स्वास्थ्यप्रति प्रतिबद्ध संस्थाको लामो गौरवमय इतिहासको गाथा जति वर्णन गरे पनि कमी हुने बताउनुभयो। उक्त समारोहमा गृह सचिव नवीन कुमार घिमिरेले अस्पतालमा 25 वर्ष दीर्घकालीन सेवा गर्ने 5 जना प्रहरी कर्मचारीहरूलाई कदरपत्र प्रदान गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले 35 लाख रुपियाँको थैली अस्पताललाई हस्तान्तरण गर्नुका साथै वर्षभरिमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई नगद तथा प्रशंसापत्र र उत्कृष्ट कार्य गर्ने फिजियोथेरापी विभागलाई सिल्ड तथा प्रशंसापत्र प्रदान गर्नुभयो। धन्यवाद ज्ञापन गर्ने क्रममा प्रहरी महानिरीक्षक राणाले प्रहरी परिवार र पूर्व प्रहरी परिवारको उपचारार्थ विगतमा प्रहरी कल्याण कोषबाट उपलब्ध गराइँदै आएको 25 लाख रुपियाँलाई बढाएर हाल 35 लाख रुपियाँ बनाइएको तथा आईसीयू सेवा सञ्चालनका लागि प्रहरी कल्याण कोषबाट 1 करोड 15 लाख सहयोग उपलब्ध गराइएको बताउनुभयो। कार्यक्रममा केन्द्रीय प्रहरी परिवार महिला संघका अध्यक्ष श्रीमती रिता राणाले नेपाल प्रहरी अस्पताललाई फिजियोथेरापी उपकरण हस्तान्तरण गर्नुका साथै सो अस्पताललाई सहयोग पुर्याउने संघ संस्थाका प्रतिनिधिहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। समारोहमा अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर रामनाथ सिंहले स्वागत मन्तव्य तथा वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै नेपाल प्रहरी अस्पतालले निर्धारण गरेको वार्षिक लक्ष्य अनुरूप गत वर्षमा अस्पतालले सम्पादन गरेका कार्य र अस्पतालका सेवा विस्तारका लागि भएका प्रयासहरूको जानकारी दिनुभएको थियो। प्रहरी प्रधान कार्यालय संचार निर्देशनालयद्वारा डिजिटल पद्धतिमा संचार आदान प्रदान गर्न डिजाइन र डेभलप गरिएको less paper radio communication networking प्रणालीको प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले चैत्र 22 गते संचार निर्देशनालयमा विधिवत रूपमा समुद्घाटन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणाले कागजी काम कारबाही भन्दा पेपरलेस प्रविधिमा कम खर्च र जनशक्तिको बचत हुने बताउनुहुँदै प्रविधिको प्रयोगले मानव संसाधनको कमी भई बचत जनशक्तिलाई अन्य क्षेत्रमा खटाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रण गर्ने कार्यमा उपयोग गर्न सकिने बताउनुभयो। धन्यवादको क्रममा प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर नाथ रेग्मीले संचार प्रणाली प्रहरी संगठनको अभिन्न अङ्ग भएको र राष्ट्रिय सुरक्षामा आधुनिक नेटवर्किङ प्रणालीले व्यावसायिक कार्य गर्न सहयोग पुग्ने कुरा बताउनुभयो। कार्यक्रममा संचार निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अमृत काजी श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरीको आवश्यकता पूरा गर्न प्रविधियुक्त तालिमको आवश्यकता रहेको बताउनुभयो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सञ्चारकर्मीहरूसँग चैत्र 30 गते नयाँ वर्ष 2070 को शुभकामना आदान प्रदान गर्नुभएको छ। सोही अवसरमा आयोजित नियमित पत्रकार भेटघाट एवं शुभकामना आदान प्रदान कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक केशव प्रसाद अधिकारीले नेपाल प्रहरीले सञ्चालन गरेका विशेष कार्यक्रम र उपलब्धिहरू अन्तर्गत अवैध हात हतियार सङ्कलन, लागु औषध नियन्त्रण, वन्यजन्तु सम्बन्धी अपराध विरुद्धको अभियान बारे जानकारी गराउनु भएको थियो। सो अवसरमा उहाँले हाल मतदाता नावली सङ्कलनको क्रममा भएका अवरोधहरूको क्षेत्रगत विवरण प्रस्तुत गर्नुका साथै आसन्न निर्वाचनमा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन नेपाल प्रहरीले तयार पारेको योजनाबारे जानकारी दिनुभयो। उक्त अवसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाहरूको निरूपण समेत उहाँले गर्नुभएको थियो। महानगरीय प्रहरी आयुक्त कार्यालय रानीपोखरी र पतञ्जलि योग समिति नेपालको संयुक्त आयोजनामा महानगरीय सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्जको खेल मैदानमा सञ्चालित योग विज्ञान शिविर चैत्र 24 गते समापन भएको छ। उक्त अवसरमा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले नागरिक सेवामा तल्लीन रहेका प्रहरी कर्मचारीलाई योग अभ्यास लाभदायक रहेकोले योगलाई दैनिक रूपमा अभ्यास गर्नुपर्नेमा जोड दिनुभयो। पतञ्जलि योग समिति नेपालका सहकेन्द्रीय प्रभारी गुरु डाक्टर चन्द्रमणि खनालले विभिन्न प्रक्रियाहरूबाट योग अभ्यास गराउनुहुँदै योगको उपादेयताबारे जानकारी गराउनु भएको थियो।
समारोहमा महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक ढकालले पतञ्जलि योग समिति नेपालका सह केन्द्रीय प्रभारी गुरु डाक्टर चन्द्रमणि खनाललाई मायाको चिनो र प्रशंसा पत्र तथा शिविर सञ्चालनमा सहयोग पुर्याउनुहुने महानुभाव र प्रशिक्षकहरूलाई समेत प्रशंसा पत्र प्रदान गर्नुभएको थियो भने पतञ्जलि योग शिविर सञ्चालन गर्न सहयोग पुर्याउनुहुने प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकाल, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी चुडामणि शर्मा लगायतका महानुभावहरूलाई योग गुरु डाक्टर चन्द्रमणि खनालले मायाको चिनो प्रदान गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडान स्थित अनमिन मिसनमा खटी जाने प्रहरी टोलीलाई प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विनोद सिंहले चैत्र 21 गते शुभकामना सहित हार्दिक विदाई गर्नुभयो। उक्त अवसरमा उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा अन्य देशको प्रहरीहरूसँग सहकार्य गर्नुपर्ने भएकोले संवेदनशील भएर राष्ट्र र संगठनको शिर उच्च पार्ने कार्य गर्न सदैव प्रयास गर्नुपर्ने उल्लेख गर्नुहुँदै विदेशमा रहँदा गरेको कामको मूल्याङ्कन संगठनले गर्ने समेत बताउनुभयो। अब खेलकुद सम्बन्धी समाचार। पहिलो राष्ट्रिय पुरुष तथा महिला क्लब लिग भलिबल अन्तर्गत पुरुषतर्फ नेपाल पुलिस क्लबले जित हासिल गर्न सफल भएको छ। नेपाल पुलिस क्लबले चैत्र 31 गते राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको फाइनल खेलमा एपीएफ स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै लिग उपाधि जितेको हो। उक्त प्रतियोगिताको विजयी टिम तथा खेलाडीहरूलाई युवा तथा खेलकुद मन्त्री रामकुमार श्रेष्ठले नगद पुरस्कार तथा ट्रफी प्रदान गर्नुभएको थियो। लिगमा नेपाल पुलिस क्लबले उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट स्पाइकर र उत्कृष्ट सर्भरको उपाधि समेत जित्न सफल भएको छ भने नेपाल पुलिस क्लबका सञ्जय अर्याललाई नेपाल भलिबल संघले वर्ष हिरो 2069 को चयन गरी 1,50,000 रुपियाँ पर्ने अन्ना लिफान मोटरसाइकल समेत प्रदान गरेको छ। अब कार्यक्रमको दोस्रो प्रस्तुति जनचेतनामूलक डकुड्रामा रोजगारीको नाममा ठगी।